आजको यो छलफलमा 6-7 वटा आग्रह मैले क्रमशः फरक फरक सेक्टरको लागि म नेपाली कांग्रेस पार्टीको तर्फबाट राख्न चाहन्छु। पहिलो चाहिँ सबै दललाई हाम्रो आग्रह छ। पहिलो आग्रह छ सबै दललाई चुनावलाई स्वस्थ र भयरहित बनाउनलाई सबैले योगदान गरौँ। किन सरकार, निर्वाचन आयोग, सुरक्षाकर्मीहरू लाग्ने, सञ्चार माध्यमले रखवारी गर्ने, सम्प्रेषण गर्ने छँदैछ, तर मुख्यतः निर्वाचन हुँदै गर्दा दलहरूको बिचमा संयम र परिपक्वता भएन भने चुनावलाई त्यसले असर गर्छ। यो अन्तिम क्षणमा जति हामी दौड गऱ्यौँ, जति आवेग राख्यौँ होला, जति वाद प्रतिवाद गऱ्यौँ होला, तर अब निर्वाचनको मौन अवधि सुरु भइसकेपछि चुनावलाई स्वस्थ र भयरहित बनाउन नेपाली कांग्रेस पार्टी सबै राजनीतिक दललाई चाहिँ संयमताको लागि चाहिँ अपिल गर्न चाहन्छ, योगदान गरौँ त्यसका लागि भन्ने आग्रह गर्न चाहन्छ। दोस्रो, सरकार र निर्वाचन आयोगलाई हाम्रो आग्रह छ व्यवस्थित रूपले निर्वाचन सम्पन्न गराउन सरकार, निर्वाचन आयोग, हरेक जिल्ला, क्षेत्र र बुथमा खटिएका कर्मचारी, सुरक्षाकर्मी सबैलाई सम्पूर्ण निष्पक्षता र उत्तिकै सजगताका साथ कार्य जो गरिरहनु भएको छ त्यो गर्नका लागि र त्यसमा नेपाली कांग्रेस पार्टीको सहयोग रहने कुरा हामी हाम्रो आग्रहसहित गाँस्न चाहन्छौँ। तेस्रो, मतदान गर्नका लागि तमतयार अवस्थामा नेपाली मतदाता हुनुहुन्छ। नेपाली मतदातालाई हाम्रो आग्रह छ, मत दिँदै गर्दा आवेगमा, उत्तेजनामा, झोकमा होइन। यो 2 दिन मौन अवधि भनेको दलहरू चाहिँ मौन रहने हो, तर मतदाताले चाहिँ मन्थन गर्ने बेला हो। दलहरूले मौन रहने र मतदाताले मन्थन गर्ने यो बेला भएको हुँदा सबै मतदातालाई यो निर्वाचनको मौन अवधिको समयमा मन्थन गरेर मत व्यक्त गर्नलाई हामी आग्रह गर्न चाहन्छौँ। कसलाई मत दिने भन्ने कुरो दोस्रो कुरो हो। पहिलो कुरो मतदानको अधिकार सबै नेपालीको लोकतान्त्रिक पद्धतिमा जहीँ पनि हरेक नागरिकको हुन्छ। त्यसकारण पहिलो त्यो आफ्नो अधिकार प्रयोग गर्नलाई आफआफ्नो निर्वाचन क्षेत्रमा मतदानमा सहभागी बन्न र मतदानमा सहभागी हुँदै गर्दा यो 2 दिनमा सञ्चसँगले मन्थन गर्नलाई हामी आग्रह गर्न चाहन्छौँ। चौथो आग्रह तपाईँहरूलाई छ, सञ्चार माध्यमहरूलाई छ। मिडियाले हामी सबैलाई प्रश्न गर्छ, खबरदारी पनि गर्छ र यो संवैधानिक अधिकार तपाईँहरूलाई छ। यो निर्वाचनको क्रममा नेपाली कांग्रेस पार्टीका जति पनि कार्यक्रमहरू देशभरि भए ती कार्यक्रमहरू तपाईँहरू मार्फतै सबभन्दा बढी पुगेको हो, या अरू दलकै कार्यक्रमहरू पनि मिडिया मार्फत पुगेको हो। र लोकतन्त्रको एउटा अभिन्न अङ्ग मिडियाले जे प्रश्न गरेको छ, जे खबरदारी गरेको छ, त्यसको लागि नेपाली मिडियालाई हामी धेरै सम्मान पनि गर्न चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ कि मिडियाले पनि अब मौन अवधिको बेलामा चाहिँ मतदातालाई कुनै पनि प्रकारको आवेगमा जान नदिन, कुनै पनि प्रकारको भ्रम पर्न नदिन, कुनै पनि प्रकारको प्रभाव पर्न नदिन। किन प्रभाव पार्ने दलहरूले हो, भ्रम पार्ने काम पनि उम्मेदवारले या दलहरूले कतिपय ठाउँ गरेका होलान्, तर मिडियाले त त्यो भ्रमहरूलाई चिरिदिनुपर्छ, प्रभावहरूलाई चाहिँ अब छोडेर मतदातालाई चाहिँ सहज ढङ्गले सोच्नलाई दिनुपर्छ। त्यसैले निर्वाचनसँग सम्बन्धित बनेका आचार संहिताहरूलाई हेरिराखेर हामी जसरी दलहरूले आचार संहिता पालना गर्नुपर्छ, मिडियाले नै त्यसरी गर्नुपर्छ। र म ध्यानाकर्षण गराउन चाहन्छु, कहीँबाट कुनै मिडियाबाट त्योभन्दा विपरीत कुनै कर्म भएको छ, मतदातालाई प्रभाव पार्ने खालको छ भने यो मौन अवधिको बिचमा त्यो नगरिदिनलाई, त्यसरी सम्प्रेषण नगरिदिनलाई र सबैलाई समान रूपमा सबै दलहरूलाई, सबै उम्मेदवारलाई समान ढङ्गले मिडियाले हेर्नलाई म आग्रह गर्न चाहन्छु सञ्चार माध्यमलाई। पाँचौँ आग्रह सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई हामीले गर्नु छ। सामाजिक सञ्जाल मार्फतबाट हामी कहाँ निर्वाचनलाई अत्यन्तै संयम, अत्यन्तै परिपक्व ढङ्गको बनाउने भन्दा अलि बढी नै आवेग बनाउने, त्यसमा हाम्रा साथीहरू सामाजिक सञ्जाल चलाउने हाम्रा साथीहरूको पनि कमजोरी छ, अरू दलका साथीहरूको पनि कमजोरी छ। नेपाली कांग्रेस पार्टीले सम्भव भएसम्म पार्टी पङ्क्तिलाई चाहिँ निर्वाचन परिचालन निर्देशिका भनेर 34वटा बुँदामा जो सर्कुलर गरेको थियो त्यसको तहत सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा संयमित हुन, कसैलाई गाली नगर्न, आफ्ना कुरा राख्न, द्वेष नफैलाउन हामीले चाहिँ आफ्नो पार्टी पङ्क्तिलाई आग्रह गरेकै थियौँ। थप आग्रह मौन अवधिको बेलामा हाम्रा साथीहरूलाई पनि हामी सामाजिक सञ्जाल चलाउनेहरूलाई पनि आग्रह गर्छौँ। सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि अन्य दलसँग निकट रहेकाहरूले पनि यो कुरोलाई पालना गरिदिनु हुनेछ। कसैको पक्षमा कसैको विपक्षमा राखिरहँदै गर्दा निर्वाचनलाई द्वेषरहित बनाउनलाई, द्वन्द्वरहित बनाउनलाई, स्वस्थ बनाउनलाई सामाजिक सञ्जालका सबै प्रयोगकर्ताहरूले गम्भीर बनिदिनु हुनेछ, गम्भीर बन्नुपर्दछ, उत्तेजना मुक्त बनिदिनुपर्छ, कसैका बारेमा कुनै घृणा फैलाउने कर्म नगरिकन गर्नुपर्छ भन्ने आग्रह हामी सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई आग्रह गर्न चाहन्छौँ। छैटौँ, नेपाली कांग्रेस पार्टीको अनेक आन्तरिक अप्ठ्यारोहरूको बीचबाट विशेष महाधिवेशन भइसकेर अहिले नेपाली कांग्रेस पार्टी निर्वाचनमा गएको छ। यो बेलामा पार्टीको उच्च तहमा रहनुभएका नेताहरू र वार्ड र टोलसम्म चाहिँ जिम्मेवारीमा रहेर कार्य गरिरहनुभएका सबै आदरणीय साथीहरूलाई यो छैटौँमा चाहिँ पार्टी पङ्क्तिलाई हाम्रो आग्रह छ। उम्मेदवार बन्दै गर्दा हिजो कोही उम्मेदवार बन्नुभयो, आज कोही उम्मेदवार हुनुहुन्छ। यो निर्वाचनमा पार्टीका साथीहरू जो खटिरहनु भएको छ सबैलाई तपाईँहरूको ऊर्जालाई अहोरात्र लाग्नुभएकालाई मै उम्मेदवार हुँ जस्तो भन्ने सोच राखेर लाग्नुभएको प्रत्येक पार्टीका सदस्य साथीहरूको स्वदेशमा रहेर या विदेशमा रहेर सामाजिक सञ्जालबाट फिजिकल्ली या डिजिटल्ली मुभ गरेका प्रत्येक साथीहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्यालयबाट आज मौन अवधिको सुरुवातभन्दा अगाडि हामी सम्मान गर्न चाहन्छौँ। अनि कुनै पनि निर्वाचन क्षेत्रमा को उम्मेदवार बन्नुभएको छ भन्ने प्रश्न दोस्रो हो। यो बेलामा खडा हुनुभएको उम्मेदवारले विजय हासिल गर्न केवल व्यक्ति सांसद बन्नका लागि होइन, सिङ्गो देशलाई अहिलेको विषमताबाट मुक्त गर्नका लागि त्यो जित जरुरी छ भन्ने कुरा पार्टीका सदस्य साथीहरूले बुझ्नु भएको छ, त्यो आग्रह गर्न चाहन्छु। पार्टीका अग्रज कतिपय नेताहरूको कम क्रियाशीलता रह्यो भन्ने गुनासोलाई, कम क्रियाशीलता रह्यो भनेर उठेका प्रश्नलाई निप्टारा गराएर आजको साँझ आफ्नै प्रकृतिले चाहिँ सम्पर्क सम्बन्धहरू सबै नेताहरूले गर्दै हुनुहुन्छ, गर्नुहुनेछ, त्यो अपेक्षा र आग्रह म गर्न चाहन्छु। र देशभरिका साथीहरूलाई चाहिँ थप एकता, थप सजगता, थप संयम र थप ऊर्जाका साथ लाग्नलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु। निर्वाचनको मौन अवधि पछाडि फेरि सक्रिय हुने अवधि एक दिनको हुन्छ, त्यो भनेको फागुनको 21 गतेका दिन हो। 21 गतेको दिन देशभरिका पार्टीका साथीहरूले मतदान केन्द्रहरूमा संयमतापूर्वक, एकता र ऊर्जापूर्वक बुथको व्यवस्थापन गर्नु छ, एजेन्टका रूपमा बसेर सहजतापूर्वक कार्य गर्नु छ, स्वयंसेवकका रूपमा मतदाताहरूलाई सहजीकरण गर्नु छ। यी सबै कार्यमा चाहिँ हाम्रा साथीहरू जसरी लागिरहनु भएको छ, थप त्यो दिनका लागि क्रियाशील हुनलाई म आग्रह गर्न चाहन्छु। सातौँ र अन्तिम आग्रह सरकारलाई र सबै राजनीतिक दललाई छ, निर्वाचन पूर्व राष्ट्रिय संवाद गरौँ भन्ने हाम्रो चाहना थियो। निर्वाचन पछाडिका कतिपय गर्नुपर्ने सकिने राष्ट्रिय विषयहरूमा साझा दृष्टिकोण बनाउन सकिन्छ कि भन्ने प्रयास थियो। हाम्रो प्रयास सार्वजनिक रूपमा पनि थियो। हामीले भन्दा पनि भनेका थियौँ कि प्रधानमन्त्रीका उम्मेदवारहरूको सार्वजनिक साझा बहस पनि गरेर जाउँ। घोषणा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरेर जाने, जेसीले गर्दै गर्दा उहाँ मिडियाले गर्दै गर्दा चाहिँ क्षेत्रका उम्मेदवारहरू दुई तिनजना दुई तिनजना राखेर गर्न मिल्ने, प्रधानमन्त्रीको उम्मेदवार एकै ठाउँ राख्न सकिएन। मिडियाका साथीहरूले पनि त्यसमा सक्नु भएन। यसमा हाम्रो तर्फको कुरा चाहिँ के थियो भने हामीले भन्दा हाम्रो उम्मेदवारलाई हामी ल्याउन तयार छौँ पनि भनेका थियौँ। अब त्यो समय गुज्रियो। अब के यो सम्भव होला? व्यक्तिगत रूपमा मैले राखेको एउटा अर्को कुरो यसमा जोड्न चाहन्छु। के यो सम्भव होला चुनाव सकिएको भोलिपल्टै मतगणना सुरु गर्ने काम नगरेर भोलिपल्ट राष्ट्रिय संवाद गर्न सकिएला? 22 गतेका दिन मतगणना सुरु नगरेर 22 गतेका दिन यदि सरकारले चाह्यो, सबै राजनीतिक दलहरू सहमत हुनुभयो भने राष्ट्रिय संवाद गर्ने कुरोका लागि हामी तयार छौँ। बाकस खोल्नु पूर्व निर्णयमा केही सहमतिहरू गरौँ, सुशासन स्थापित गर्न हामी के गर्छौँ? सबभन्दा ठुलो दलले नेतृत्व गर्ने अवस्था हुँदै गर्दा बहुमत पुगेन भने हामी त्यो सरकारलाई स्थायी बनाउनलाई के गर्छौँ? आलो पालोका प्रणाली भत्काएर 5 वर्ष प्रधानमन्त्री टिक्ने पद्धति कसरी बनाउन सक्छौँ? कसरी जेन्जीले उठाएका मुद्दाहरूलाई, नेपाली समाजमा रहेका अनेक मुद्दाहरूलाई साझा दृष्टिकोण बनाएर बाकस खोलिसकेपछि आएको परिणामलाई स्वीकार गरेर संसदको पहिलो बैठकबाट त्यसलाई कार्यान्वयनको प्रक्रियामा राष्ट्रिय सहमतिको डकुमेन्ट लिएर जान सक्छौँ? यी सबै कुराका लागि नेपाली कांग्रेस पार्टी खुला छ। त्यसैले म अन्त्यमा चाहिँ सबै दललाई, सरकार र निर्वाचन आयोगलाई, मतदातालाई, सञ्चार माध्यमलाई, सामाजिक सञ्जाल प्रयोगकर्तालाई, नेपाली कांग्रेस पार्टीको पार्टी पङ्क्तिलाई अनि सरकार र दलहरूलाई सबैलाई गरेर यो 7वटा बुँदामा राखेको आग्रह चाहिँ तपाईँहरू समक्ष राख्न चाहन्छु र आशा र अपेक्षा गर्दछु यो निर्वाचनले केवल नयाँ संसद बनाउने छैन, केवल नयाँ संसद मात्रै अपेक्षा होइन, संसद छँदै थियो, नयाँ सरकार मात्रै अपेक्षा होइन, सरकार पनि छँदै थियो र अहिले राष्ट्रपतिबाट बनेको सरकार पनि छँदैछ। तर यो निर्वाचनले देशलाई निकास दिनु छ र निकास दिने ढङ्गले मतदाताले कसलाई जिताउने भन्ने होइन, कसले सम्हाल्न सक्छ भन्ने कोणबाट मत व्यक्त गर्नुहुनेछ भनेर मौन अवधिको प्रारम्भमा यही आग्रह हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गर्न चाहन्छौँ। हस्, नमस्कार, धन्यवाद, जय नेपाल।